आज हामी छाब्दी बाराही क्षेत्रमा रहेका छौँ र यो क्षेत्रमा हामी देख्न सक्छौँ यो क्षेत्रको विभिन्न यहाँ निर्माण भएका मूर्ति, त्यसैगरी मन्दिरहरू र यहाँ हामी देख्न सक्छौँ यो माछा निकै आकर्षक रूपमा माछा पालन पनि सुरु भइरहेको देख्न सक्छौँ।
छाब्दी बाराही माताको दर्शन गर्न आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई श्री छाब्दी बाराही विकास कोषले हार्दिक स्वागत गर्दछ। यस मन्दिर प्राङ्गणमा हुन गइरहेको पुरातात्विक विकास निर्माण र यस क्षेत्रको विकास चाहनुहुने श्रद्धालु भक्तजनहरूले आर्थिक सहयोग गर्न चाहनुहुनेमा हामीलाई सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
र यो मन्दिर क्षेत्र यहाँ बिहानैदेखि यो छाब्दी बाराही माईको क्षेत्रमा पूजाआजा गर्ने दर्शनार्थीहरूको अथवा दर्शनार्थीहरूको भिडलाई भइरहेको छ।
जगत सबैको कल्याण गर्नुहोस्। जय माता छाब्दी बाराही। यस छाब्दी बाराही माताको दर्शन गर्न आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई श्री छाब्दी बाराही विकास कोषले हार्दिक स्वागत गर्दछ। यस मन्दिर प्राङ्गणमा हुन गइरहेको पुरातात्विक विकास निर्माण हुनेले हामीलाई सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। जगत सबैको कल्याण गर्न चाहनुहुनेले हामीलाई
बोकाको टाउको प्रति केजी 500, पाठेको टाउको प्रति केजी 400 भनेर यसरी विभिन्न छाब्दी बाराही कोष समितिले निर्धारण गरेको मूल्य सूची।
विकास निर्माण र यस क्षेत्रको विकास चाहनुहुने श्रद्धालु भक्तजनहरूले आर्थिक सहयोग गर्न चाहनुहुनेमा हामीलाई सम्पर्क बाराही माताको दर्शन गर्न आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई श्री छाब्दी बाराही विकास कोषले हार्दिक स्वागत गर्दछ।
यहाँ माछा देख्न सक्छौँ हामी। यहाँ निकै ठुलो सङ्ख्यामा माछाहरू
यस मन्दिर प्राङ्गणमा हुन गइरहेको पुरातात्विक विकास निर्माण र यस क्षेत्रको विकास चाहनुहुने श्रद्धालु भक्तजनहरूले आर्थिक सहयोग गर्न चाहनुहुनेमा हामीलाई सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
छाब्दी बाराही मन्दिर क्षेत्रमा पालन गरेका माछाहरू है। पानीको मात्रा थोरै तर माछा धेरै देख्न सक्छौँ यहाँ।
जगत सबैको कल्याण गर्नुहोस्। जय माता छाब्दी बाराही।
छाब्दी बाराहीमा रहेको मूल कुण्डमा रहेको माछाहरू है। यस्तो भित्तो छ यहाँ यो क्षेत्रमा मन्दिर देख्न सक्छौँ। यहाँ निकै दर्शनार्थीहरू। यसरी यहाँ शिवलिङ्गदेखि विभिन्न त्रिशूल लगायतका विभिन्न मठ मन्दिर पूजा गर्नका लागि बनाएको यहाँ क्षेत्रमा नाग लगायतका विभिन्न मूर्ति र धार्मिक आस्था भएका विभिन्न मूर्तिहरू पनि यहाँ रहेका छन्, जहाँ आगन्तुक दर्शनार्थीहरूले दर्शन गर्ने र मनोकाङ्क्षा पुरा हुने धार्मिक विश्वासका साथ यहाँ चाहिँ
यस क्षेत्रको विकास चाहनुहुने श्रद्धालु भक्तजनहरूले आर्थिक श्री छाब्दी बाराही विकास कोषले हार्दिक स्वागत गर्दछ।
पानीको मात्रा थोरै तर माछा धेरै देख्न सक्छौँ।
यस मन्दिर प्राङ्गणमा हुन गइरहेको पुरातात्विक विकास निर्माण र यस क्षेत्रको विकास चाहनुहुने श्रद्धालुहरूले हामीलाई सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँ निकै माछाहरूको हुल यहाँ निकै
जगत सबैको कल्याण गर्नुहोस्।
आकर्षक रूपमा हामी देख्छौँ यो क्षेत्र
जय बाराही।
छाब्दी बाराहीको मन्दिर। छाब्दी बाराहीको माथिल्लोपट्टिको क्षेत्रमा रहेको यो कुण्ड अथवा यो पोखरी देख्न सक्छौँ, सानो पोखरी जहाँ माछाहरू पनि यहाँ निकै रमाएको देख्न सक्छौँ। हामी पोखरा क्लिक टिभीबाट छौँ र यति बेला हामीसँग छाब्दी बाराही माई मन्दिर संरक्षण समितिका अथवा व्यवस्थापन समितिका अध्यक्ष थानबहादुर थापा हुनुहुन्छ। नमस्कार हजुर, के छ आज यो छाब्दी बाराही मन्दिर क्षेत्रमा दर्शनार्थीहरूको पछिल्लो क्रममा के छ, यहाँ उपस्थिति कस्तो रहन्छ, यहाँ आउनको लागि उहाँहरूले के के मनोकांक्षा पुरा हुने अथवा के को धार्मिक विश्वासका साथ उहाँहरू आउने गर्नुहुन्छ, थोरै के बताइदिनुहोस् न।
नमस्कार। अब यो छ सर, अब छाब्दीबारा मन्दिर एउटा शक्तिपीठ, धार्मिक पर्यटकीय क्षेत्र यो एउटा शक्तिपीठ हो। भक्तजनहरूले चाहिँ यहाँ चाहिँ आँटेको कुराहरू पुरा हुने। पहिला चाहिँ मैले भकाल गर्दाखेरि चाहिँ यो पहिलाको जमाना चाहिँ बुढापा यो गाउँघरमा चाहिँ अब खेतीबाली राम्रो होस्, गाई भैँसी बाली राम्रो होस् भनेर चाहिँ भकाल गर्नुहुन्थ्यो। त्यसरी अनि उहाँको पुरा भएपछि चाहिँ पूजा गर्न आउनुहुन्थ्यो। अनि त पछिल्लो क्रममा चाहिँ त्यसरी जाँदै गर्दाखेरि अब भर्ती हुने जागिर राम्रो होस् भनेर त्यसरी भकाल गर्ने गरिन्छ होइन। यो चाहिँ एउटा शक्ति भएको कारणले गर्दाखेरि आँटेको कुरा पुरा हुने गर्दाखेरि अनि त्यसरी जाँदै गर्दाखेरि अहिलेको क्रममा चाहिँ हामीले चाहिँ अब नेट इन्टरनेटको जमाना आएको छ।
हजुर हजुर।
त्यसमा चाहिँ हामीले चाहिँ अब यो एउटा देवीको मूर्ति यो बनायौँ। यसले गर्दाखेरि फेसबुक इन्टरनेटहरूमा पेस भएपछि अहिलेको भक्तजनहरू चाहिँ एकदम अत्याधिक मात्रामा आएको छ।
सरसर्ती हेर्दा दैनिक जसो कस्तो कति जतिको सङ्ख्यामा आउने गर्नुहुन्छ
एभरेजमा चाहिँ हाम्रो चाहिँ 1500को हाराहारीमा छ वार्षिक।
दैनिक है?
हजुर, हाम्रो चाहिँ वार्षिक चाहिँ 5 लाखको आकलन हामीले चाहिँ एक वर्ष रेकर्डै उतारेर हेऱ्यौँ सर। 5 लाख रुपियाँ, 5 लाख जना भक्तजन चाहिँ आउनुहुन्छ।
ए हजुर हजुर। दर्शनार्थीहरू दर्शन गर्न आउनु पर्ने।
हजुर, अझै अब यहाँ
साँच्चै यहाँ हेर्दाखेरि कहाँदेखि कहाँसम्मको आएको भेटिएको छ अहिलेसम्म मोटामोटी?
हाम्रो चाहिँ म्याक्सिमम् चाहिँ छिमेकी जिल्लाहरू चाहिँ सबैको वार्षिक रूपमा चाहिँ निम पूजा के बा वर्षमा एकचोटि चाहिँ आफ्नो खेतीबाली राम्रो होस्, आफ्नो के अरे घर परिवार राम्रो होस् भनेर चाहिँ आउने गर्छन् सर। दैनिक के अरे वार्षिक रूपमा चाहिँ निम पूजै हुन्छ। अनि अहिले चाहिँ अब छिमेकी बाहेक बाहिर बाहिर चाहिँ अब अहिले चाहिँ पोखरा त छिमेकी नै भइहाल्यो के अरे, उता
बागलुङ होइन काठमाडौँसम्मको मान्छेहरू।
काठमाडौँबाट र अनि अलि टाढा टाढाबाट नि अहिले चाहिँ धेरै नै छ। लगभग हाम्रो चाहिँ 40-45वटा जिल्लाको मान्छे चाहिँ आएको रेकर्ड छ सर।
के छ यो छाब्दी बाराही मन्दिर क्षेत्र जसरी पछिल्लो क्रममा यहाँको जो देवीको मूर्ति स्थापना लगायतको यहाँको संरचनामा केही सुधार भएपछि दर्शनार्थीहरूको सङ्ख्या बढेसँगै यो क्षेत्रको आर्थिक चलायमान अथवा यो क्षेत्रको आय आर्जनामा केही वृद्धि भएको छ त?
हजुर सर, एकदम के अरे वृद्धि भएको छ। यसमा चाहिँ अब हामीले चाहिँ एउटै व्यक्तिले चाहिँ 16 लाख पनि डोनेसन गरेको छ। अनि यो एकजना व्यक्ति अमेरिकामा हुनुहुन्छ, उहाँ के अरे विष्णुहरि घिमिरे भन्ने चाहिँ लमजुङ बाहुन डाँडाको चाहिँ एउटा विष्णुहरि घिमिरेले उहाँले चाहिँ आफ्नो खर्च कटाएर चाहिँ वार्षिक $500 पनि हाम्रो खातामा हाल्नुहुन्छ।
ए हजुर
उहाँको चाहिँ आजीवन सधैँभरिको लागि त्यसरी हाल्ने।
ए वार्षिक है।
एउटा व्यक्तिले 16 लाख दिइसकेपछि एउटा मन्दिर पनि बनाइसक्नु भएको छ। अनि फेरि 10 लाख दिने भनेर उहाँको चाहिँ यहाँको हाम्रो पारदर्शी र यहाँ चाहिँ अब अलिकति राम्रो भनेर देवीलाई चाहिँ उहाँले चाहिँ के अरे विश्वास मानेर चाहिँ उहाँले फेरि 10 लाख दिने भने उहाँको वचन भएको छ।
के छ अब तपाईँ अध्यक्ष भइराख्दाखेरि अब यसलाई यस्तो बनाउँछु भन्ने एउटा सपना अथवा अहिले जति वार्षिक 5 लाख छन् भने यति लाख पुऱ्याउँछु भन्ने त्यस्तो सपना अथवा कुनै यहाँको चाहिँ भौतिक संरचना बनाउने करिब पल्कन के यस्तो केही बनाउनु भएको छ, योजना छ?
अब चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ बन्दीपुरसँग जोड्ने, पोखरासँग जोड्ने, अनि हाम्रो यहाँ चाहिँ छिर्कनेबाट पनि यहाँ बाटो जोड्ने। हामीले गलबेसी चोकमा पोखरा काठमाडौँ चाहिँ दैनिक चाहिँ हजारौँ गाडी हिँड्छ। अनि त्यो हाइवेमा चाहिँ एउटा हामीले पहिला चाहिँ एउटा होर्डिङ बोर्ड राखेको थियौँ सर। यो सडक विस्तारले गर्दाखेरि अलिकति त्यो हटायो होइन, अलि राम्रो खालको आकर्षण गेट राखेर कतिपय मान्छेहरू चाहिँ त्यो बाटो वेमा हिँड्दाखेरि चाहिँ लोकेसन त्यो बाटो नचिनेर अल्मलिएर त्यतिकै गएको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो 6 किलोमिटर 6.5 किलोमिटरको बाटो पिच बाटो छ भन्ने एउटा गेट बनाएर यहाँ चाहिँ अझै मान्छे पर्यटन भितार्ने।
भनेपछि यो जस्तै अब यहाँ आउनको लागि सम्पूर्ण श्रद्धालु भक्तजनहरू जसरी भनौँ न पोखरा काठमाडौँ यात्रा गरिराख्दाखेरि उनीहरू कहाँबाट कसरी आउन सक्छन्, थोरै सर्टकटमा भनिदिनु न।
उहाँहरूलाई चाहिँ अब हाम्रो आउने चाहिँ पोखराबाट काठमाडौँ त्यो जुन दमौली कटिसकेपछि उताको लामो चाइना पुल होइन कि तलपट्टिको एउटा दमौली क्रस गरेपछि पोखरा काठमाडौँ साइड लाग्दाखेरि एउटा सानो पुल छ, बुल्दी खोला पुल, त्यो पुलको साइडबाट यतापट्टि गलबेसी लाग्ने चोकबाट चाहिँ आउन सकिन्छ। हामीले तत्कालै हामी एउटा नगरपालिकासँग समन्वय गरे जग्गा त्यो अब वडा 1 नम्बर वडाको छ, त्यहाँ चाहिँ समन्वय गरेर त्यसमा चाहिँ एउटा गेट, आकर्षण गेट बनाएर भक्तजनहरू नअल्मलिने गरेर त्यहाँबाट चाहिँ आउने बाटो चाहिँ तुरुन्तै बनाउने हामी उसमा छौँ सर। र के अरे भक्तजनहरू चाहिँ आएर पनि अलिकति अडिने अवस्था ठाउँ नभएर हामीले चाहिँ एउटा आलेबुढाको यो जुन किंवदन्ती इतिहास भए अनुसारको आलेबुढाको गाईको गोठ एउटा पार्क बनाएर यहाँ चाहिँ भक्तजनलाई प्रशस्त दिनैभरि यहाँ चाहिँ स्टे हुने अझ लमाउने गर्ने
ए भनेपछि एक दिनको बसाइ लम्बाउने गरेर त्यो भौतिक संरचना निर्माण, त्यसको परियोजना सम्पन्न गर्न कतिको बजेटिङको इस्टिमेट गर्नुभएको छ?
हामीले भावी योजनामा राखेका छौँ सर। हामीसँग अहिले बजेट यो मन्दिर अपुरो छ, मन्दिरलाई चाहिँ अब बनाइसकेपछि लगतै छ, हामीले चाहिँ त्यसलाई चाहिँ के अरे डिपिआर बनाउनको लागि हामी तयारीमा छौँ सर।
जस्तै मन्दिर अहिले भएको अवस्था के छ? अहिले जीर्ण भएको अवस्था हो अथवा
जीर्ण होइन, यसलाई चाहिँ पुरा
पुरानै मोडलमा?
पुरातात्विक हिसाबले चाहिँ अब निर्माण गर्नुपर्छ। पहिला बाजेको पालामा एउटा खरको छानामा थियो, त्यसपछि डेभलप हुँदै अब ढलान गर्दै यसरी आउँदाखेरि अहिले चाहिँ भक्तपुरे शैलीमा अलिकति पुरातात्विक हिसाबले चाहिँ पर्यटनको लागि त्यसरी जानुपर्छ भनेर हामीले चाहिँ यो चाहिँ अहिले भर्खर बनाउँदैछौँ सर। यो अलिकति अपुरो अधुरो छ, यसलाई चाहिँ अब पुरा तुरुन्तै गरेर फेरि हामी त्यो अगाडि बढ्नेछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा चाहिँ अब यस्तो यो छाब्दी बाराही चाहिँ एउटा शक्तिको पीठ छ। भक्तजनहरू सबै जहाँसुकै जुन जो जहाँबाट हेरे पनि यो ठाउँमा आइदिनुहोस्, यहाँ चाहिँ दर्शन गर्नुहोस्, यहाँ चाहिँ आफ्नो आँटेको आफूले मनले चिताएको कुराहरू माग्नुहोस्, यहाँ चाहिँ देवीले अवश्य पुरा गर्नुहुनेछ। यो ठाउँको लागि चाहिँ भिजिट गर्नु भन्ने सबैजनालाई चाहिँ भक्तजनहरू देश विदेशमा रहनु भए पनि आफ्नो सन्देश चाहिँ आफ्नो ठाउँमा जुन जहाँबाट हेरे पनि आफ्नो फ्यामिलीहरूलाई पनि सुनाइदिनु भन्न चाहन्छु।
हस्, धन्यवाद। हुनुहुन्थ्यो थानबहादुर थापा हुनुहुन्थ्यो, पक्कै पनि उहाँ चाहिँ यो समितिको अध्यक्ष हुनुहुन्थ्यो र यहाँ केही भौतिक संरचना निर्माणको क्रममा भएको कुरा उहाँले जानकारी गराउनु भएको छ। छाब्दी बाराही मन्दिर क्षेत्रमा रहेका स्थानीयहरूले स्थानीय रूपमा उत्पादन भएका न्युरो, त्यसै गरी केरा लगायतका फलफुल पनि बिक्री वितरण गर्दै आउनुभएको छ। यहाँ देख्न सक्छौँ विभिन्न पूजाआजाको लागि प्रयोग गरिने धूप, दीप, नैवेद्यदेखि यहाँ चाहिँ फलफुल पनि यसरी सजाएर दर्शनार्थीहरूको लागि राखेको देख्न सक्छौँ। पछामा रोटी हाल्नुभएको छ।
कसरी बेच्नुहुन्छ नि एउटालाई?
50।
एउटालाई आलु दमसहित यो मात्रै
तरकारी र यो गरेर 80 रुपियाँ।
80 रुपियाँ। दिनमा कतिवटा जति बिक्री हुन्छ तपाईँको एभरेजमा?
मान्छे धेरै आयो भने धेरै नै हुन्छ, 30-40वटा, नत्र 10वटा 12वटा।
10, 10-15वटा है।
यसले के टेवा पुर्याएको छ यो व्यवसायबाट? आत्मनिर्भर बनाएकै छ कि अब निर्वाहमुखी छ?
निर्वाह मात्रै गर्नु पऱ्यो।
निर्वाह छ है। अझ राम्रो गर्न के भइदियो हुन्थ्यो भन्ने चाहना छ तपाईँहरूको? दर्शनार्थीहरू धेरै आएर होइन?
हजुर, त्यही हो है, सोच त अब।
हजुरको नाम के भन्नुभयो अरे?
मेरो विद्या राणा।
Thank you. हजुर कहाँबाट? नमस्ते, कहाँबाट आउनुभएको हजुर?
नमस्ते, यहीँ दमौलीबाट हो।
ए के दर्शन गर्न आउनुभएको?
हजुर,
के हुन्छ भन्ने धार्मिक विश्वास छ के छ हजुरको, थोरै बताइदिनु।
मेरो पछि भनौँ है।
हजुर नमस्कार, म होटल व्यवसाय महासङ्घ गण्डकी प्रदेशको अध्यक्ष। छाब्दी बाराही मन्दिरमा अहिले हामी यहाँ उपस्थित छौँ। यो धार्मिक आस्थाको हिसाबले एकदमै यो क्षेत्रको तनहुँबाट नेसनल रूपमै परिचित, हिन्दूहरूको आस्थाको देवीको रूपमा परिचित छ। म 2 वर्ष अगाडि तनहुँ होटल व्यवसायी सङ्घको जिल्ला अधिवेशनमा पनि यहाँ आउने मौका पाएको थिएँ। त्यो सौभाग्यमा मैले देवीको मन्दिरभित्र प्रवेश गरेर देवीलाई पनि गरेको थिएँ। र यहाँको अचम्मको कुरा चाहिँ कस्तो छ भनेर भन्नुहुन्छ भने जुन चाहिँ यो माछा, यो प्राकृतिक शक्तिको पूजा, माछाको पूजा गरिन्छ, माछालाई सम्मान गरिएको छ होइन। अब भौगोलिक रूपले जुन चाहिँ झरना उहरू छ, ताल छ, त्यो चाहिँ प्राकृतिक रूपमै राखिएको छ होइन। तर चाहिँ अब धार्मिक आस्थाको रूपले हामी चाहिँ मत्स्य अवतारको सम्मान गरेको ठाउँ हो यो। र अब यहाँ चाहिँ बाराही देवीको मन्दिरमा आउँदा म 2 वर्ष अगाडि आउनुभन्दा अहिले फेरि अझ चाहिँ राम्रो बनेको होइन, भौतिक संरचनाहरू बनिरहेको देखियो। अब यसलाई प्राकृतिक रूपमै अलिक बेसी छोड्न, प्राकृतिक रूपमा यसलाई संरक्षण गर्नको लागि सबै सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था र प्रवर्धन गर्ने निकाय, अब अहिले नेपाल पर्यटन बोर्ड र उसको पनि कुराकानी भयो, यो सबै निकायहरू लाग्नुपर्छ। यहाँको छाब्दी बाराही विकास समिति, नेपाल पर्यटन बोर्ड र होटल व्यवसायी साथीहरू चाहिँ व्यवसाय महासङ्घ गण्डकी प्रदेशको साथीहरू बसेर यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर पनि हामीले चाहिँ एउटा अन्तर्क्रिया गऱ्यौँ। सायद अब चाहिँ यो नेपाल पर्यटन बोर्डको नजरमा पनि यो अगाडि पर्छ भन्ने चाहिँ लागिरहेको छ।
हस्, धन्यवाद अर्जुन चोखाल सर। हस्, thank you.
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अर्जुन चोखाल, होटल व्यवसाय महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्थ्यो। र हामी देख्न सक्छौँ यो क्षेत्रमा उत्पादित विभिन्न खाद्य वस्तुहरू पनि यहाँका स्थानीयहरूले यसरी बिक्री वितरणको लागि राखिराख्नु भएको छ, जसले गर्दाखेरि यो क्षेत्रको आय आर्जनमा पनि थप टेवा पुगेको हामी देख्न सक्छौँ। त्यसै गरेर यहाँका स्थानीयहरूलाई पनि यो छाब्दी बाराही मन्दिरमा आउने दर्शनार्थीहरू बढेपछि कस्तो छ थोरै कुराकानी गर्नेछु। नमस्ते हजुर, हजुरको परिचय भनिदिनु न।
नमस्कार, मेरो सरिता बसौला यहाँ पन्त।
अनि कस्तो छ अहिले हजुरको व्यवसाय, कस्तो छ? फलफुलहरू लिएर बसिराख्नु भएको छ, कस्तो छ अहिले व्यापार?
व्यापार चाहिँ अरू अरू बेलामा चाहिँ ठिकै नै हुने हो, अहिले चाहिँ शुक्र अन्त सक्यो यो असारसम्म, अनि त्यसले गर्दाखेरि व्यापार चाहिँ अहिले घटेकै छ, नत्र भने।
हजुर, ए हजुर, जस तपाईँहरूको दिनचर्या।